दर्शकवृन्द, गत कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा विस्फोटक व्यापार गरेर आज 25 दिन पुरा गर्दैछ भने गत कार्तिकको 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले पनि बक्स अफिसमा सुखद कमाई गरेर आज 10 दिन पार गर्दैछ। त्यसैगरी यही मङ्सिरको 7 गतेदेखि प्रदर्शनमा आएको चलचित्र तेल भिसाले पनि बक्स अफिसमा आज 3 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट कति थियो, यी सबै चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो र चलचित्रले अहिलेसम्म कतिको कमाई गर्दै कुन चलचित्र हिट भयो र कुन चलचित्र भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। सर्वप्रथम कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र पूर्णबहादुरको सारङ्गी निर्माण गर्नको लागि झण्डै 1 करोड 30 लाख रुपैयाँ खर्च भएको थियो भने चलचित्रको पिएनएमा 50 लाख रुपैयाँ खर्च भएको थियो। यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। वितरण कम्पनी भेङ्कटेश एन्टरटेनमेन्टका अनुसार चलचित्रले सुरुवाती 5 दिनमै देशव्यापी रूपमा 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक सातामा बक्स अफिसमा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले दुई हप्ताभरिमा थप 19 करोड 11 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती दुई सातामा देशव्यापी रूपमा 27 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आफ्नो प्रदर्शनको तेस्रो सातामा झण्डै 12 करोड 38 लाख थप गर्दै चलचित्रले सुरुवाती 3 हप्ता यानि कि 21 दिनसम्म घरेलु बक्स अफिसबाट मात्रै 39 करोड 74 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले प्रदर्शनको आफ्नो 22औं दिन यानि कि चौथो हप्ताको पहिलो दिन बिहिबार 96 लाख, 23औं दिन शुक्रबार 90 लाख, त्यसैगरी हिज 24औं दिन शनिबार बक्स अफिसमा 1 करोड 80 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 24 दिनसम्म देशव्यापी रूपमा झण्डै 43 करोड 40 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको अफिसियल डाटा वितरण कम्पनी भेङ्कटेश एन्टरटेनमेन्टले दिएको छ। दर्शक महानुभावहरू, चलचित्रको प्रदर्शनको आज 25औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डेको दिन पनि चलचित्रले मर्निङको सोमा 30% भन्दा माथिको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झण्डै 50% भन्दा माथिको ओभरअल अकुपेन्सी लिएको थियो। कतिपय सिनेमा घरहरूमा चलचित्रले डेको सोसम्म पनि 50 देखि लिएर 70% को अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 70 देखि लिएर 80% हाराहारीको लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले बक्स अफिसमा आज 25औं दिन पनि झण्डै 60 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 25 दिनसम्म आइपुग्दा नेपालबाट मात्रै झण्डै 44 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र ह्रस्व दीर्घको। चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको लभ स्टोरी एक्सन जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि 6 करोड नेपाली रुपैयाँ खर्च भएको थियो। चलचित्रले नेपालबाट मात्रै बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झण्डै 12 देखि लिएर 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको निर्माण पक्षले दिएको जानकारी अनुसार चलचित्रले पहिलो दिन 80 लाख, दोस्रो दिन 1 करोड 20 लाख, तेस्रो दिन 75 लाख, चौथो दिन 90 लाख, त्यसैगरी पाँचौं दिन 64 लाख, छैठौं दिन 75 लाख र सातौं दिन बक्स अफिसमा 50 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती एक सातामा नेपालबाट मात्रै झण्डै 5 करोड 54 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले प्रदर्शनको आफ्नो दोस्रो साताको पहिलो दिन यानि कि आठौं दिन 45 लाख र हिजो नौौं दिन शनिबार बक्स अफिसमा 70 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 9 दिनसम्म अल नेपाल टोटल 6 करोड 69 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको अफिसियल डाटा वितरण कम्पनी भेङ्कटेश एन्टरटेनमेन्टले हामीलाई दिएको छ। चलचित्रको आज बक्स अफिसमा 10औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डेको दिन चलचित्रले मर्निङको सोमा झण्डै 10 देखि लिएर 15% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झण्डै 20 देखि लिएर 25% हाराहारीको अकुपेन्सी लिएको थियो। चलचित्रले इभिनिङ सोसम्म आइपुग्दा 30% भन्दा माथिको अकुपेन्सी लिएको थियो भने अहिले नाइट सोसम्म आइपुग्दा झण्डै 40 देखि लिएर 50% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ भने कतिपय सिनेमा घरहरूमा 70% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब कुरा गरौँ चलचित्र तेल भिसाको। शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित यो चलचित्र निर्माण गर्नको लागि झण्डै 5 करोड नेपाली रुपैयाँ खर्च गरिएको बताइन्छ। यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। फेरि दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्षले अहिलेसम्म पनि यो चलचित्रको अफिसियल फिगर सार्वजनिक गरेका छैनन्। हुन सक्छ चलचित्रको कमजोर व्यापारका कारणले गर्दाखेरि निर्माण पक्षले अहिलेसम्म पनि यो चलचित्रको व्यापारको आँकडा सार्वजनिक नगरेको। यद्यपि चलचित्रले भने सकारात्मक समीक्षा प्राप्त गरेको छ। दर्शक महानुभावहरू, हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले पहिलो दिन बक्स अफिसमा झन्डै 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने हिजो दोस्रो दिन शनिबार चलचित्रले बक्स अफिसमा झन्डै 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै चलचित्रले दुई दिनमा झन्डै 80 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। तर अफिसियल फिगर भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। अब अफिसियल फिगर सार्वजनिक हुन्छ या हुँदैन त्यो हेर्न बाँकी रहनेछ। चलचित्रको बक्स अफिसमा आज तेस्रो दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भएकै कारणले चलचित्रले मर्निङको सोमा मात्र 8देखि लिएर 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसै गरी चलचित्रले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै 30% भन्दा माथिको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र तेल भिसाले आज तेस्रो दिन बक्स अफिसमा मात्र 15देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तिनैवटा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभ सन्ध्या, शुभ रात्रि।